भित्र छिर्नुपर्ने हुन्छ।
दामी रहेछ त।
बाहिरको भ्यू यहाँ चाहिँ भर्खर अब हिउँ यसपाल खासै परेन। 20 युरोको तेल हाल्दैछु, कति लिटर आउँछ त? 20 युरोको 14 लिटर आयो।
सेन्टी। ओके म
ओके म सेन्ट भन्छ, सेन्टलाई सेन्ट।
भोलि।
हाम्रो कम्पनी जाने पनि यतै हो, टक्क यो गाडी आउँदै गरेको साइडै यताबाट चाहिँ हामी कम्पनी यताबाट जाने हो, जाग्रेब। साथीहरू अब हाम्रो चाहिँ यात्रा आज कासिना टु भारादिनको हुँदैछ। हामी अब जाँदैछौँ, लगभग 70-80 किलोमिटरको दूरी छ यहाँदेखि। अहिले लगभग 11-12 बज्न आँट्यो। कति बजी पुगिन्छ कति बजी फर्किन्छ पनि थाहा छैन। हामी अब तिनजना छौँ यहाँनिर, हाम्रो driver यहाँ दुईजना ड्राइभर हाम्रो, फेरि एउटा गाडी चलाउने हो पालै पालो।
Continue on Cesta Ivana Mažuranica for 1 kilometer.
यस सानो देऊ न है एक दुई शब्द।
हेलो हेलो, मेरो चाहिँ गोर्खाली खुन चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ।
हाम्रो दुईजना ड्राइभर हो यो गाडीको, एकदम लाइसेन्स प्राप्त हो। क्रोएसियामा युरोपको लाइसेन्स पाएर चाहिँ
यो के देखायो नयाँ
एकदम गाडी कम्पनीको गाडी कुदाउने हो दुईजनाले नै।
किन यस्तो देखायो?
हामी चाहिँ अब जाँदैछौँ।
के रेखा?
यताबाट के देखायो?
हाम्रो चाहिँ नेपालबाट सामान आएछ, त्यही भएर चाहिँ अब नयाँ मान्छे अब जाग्रेबै भए चाहिँ सामानहरू रिसिभ गर्नुलाई सजिलो पनि हुन्छ। अब धेरै टाढो भयो, त्यही भएर अब हामी चाहिँ आफ्नै गाडीमा जस्तो कम्पनीको गाडीमा जाँदैछौँ।
In 400 meters, turn left onto Soblinetska Cesta.
अब कति बजी कतिखेर पुगिन्छ कति टाइम लाग्छ थाहा छैन। फर्स्ट टाइम हो जाँदै गरेको भारादिन चाहिँ, हामी देखेको पनि छैन। अब हेर्दै बाहिर जस्तो अब बाटोहरू ठाउँहरू घुम्नेलाई चाहिँ हेर्दै जाने हो। तपाईँहरूलाई म देखाउँदै जान्छु कस्तो रहेछ दृश्यहरू, हेर्दै गर्नुहोला। हामी अहिले कासिना सेन्टरमा आइपुगिसकेका छौँ।
Take the next left onto Soblinetska Cesta.
हाम्रो चाहिँ यहाँदेखि टक्कै
यतै होइन?
लेफै भन्नु
यतै लेफ्ट, यतै हाम्रो कम्पनी जाने पनि यतै हो। टक्कै यो गाडी आउँदै गरेको साइडै यताबाट चाहिँ हामी कम्पनी यताबाट जाने हो, जाग्रेब सेसभेते जाग्रेब।
Head south on Cesta Ivana Mažuranica towards Soblinetska Cesta, then turn left onto Soblinetska Cesta.
यता लेफ्ट साइड हो हाम्रो company जाने। यो कासिना सेन्टर हो। हामी भर्खर यो अहिले हामी चाहिँ अहिले यहाँनिर डिजल हाल्दैछौँ। डिजलको भाउ कति छ, कति रहेछ रे?
1.42।
1.42 युरो लिटरको रहेछ। हामी चाहिँ अब जाँदैछौँ तेल हालेर चाहिँ 20 युरोको तेल हाल्दैछौँ। कति लिटर आउँछ त?
14 लिटर।
20 युरोको 14 लिटर आयो। अब हामी लाग्दैछौँ भारादिनतिर प्रवेश गर्दैछौँ।
छिर्छ छिर्छ अलि बिहान ब्याग जानु।
अब हामी यात्रामा छौँ। आज एकदम चिसो छ। भारादिनतिर जाँदैछौँ, लगभग 80 किलोमिटर, 70-80 किलोमिटर अब हामी आज ट्राभल गर्दैछौँ। हाम्रो यही हो गाडी, कम्पनीको गाडीमै हामीले हाम्रो सामान चाहिँ यहाँनिर ग्यासहरू रहेछ। कति पर्दो रहेछ हौ? 14-19 युरो पर्दो रहेछ ग्यासहरूलाई।
कति आयो लिटर?
14 लिटर आयो।
14।
पुगिहाल्छ त्यो, पुग्छ होला।
हँ? पुग्न त पुग्छ।
हिसाब गर न कति रहेछ।
पैसा दिँदैन।
हामी अन the way नै छौँ साथीहरू। यहाँनिर अब चेकिङ, यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ गाडी पासको लागि ट्याक्स के भन्नु, अब यहाँ चेकिङ यो ठाउँदेखि अर्को अब ठाउँ जाँदाखेरि चाहिँ यहाँनिर तिर्नुपर्ने हुन्छ।
अगाडि देऊ न, यो खालको ट्याक्स दिनुपर्ने रोड रोड ट्याक्स।
कति युरो? 6 युरो? 3 युरो।
होइन त टिकट मात्रै लिने हो।
त्यही त
ए टिकटमा दियो। पैसा चाहिँ कता?
पैसा अलिक
ए टिकट पास आइसकेको छ हाम्रो गाडीको,
ढोका त खुल्यो अघि नै, बिस्तारै बिस्तारै
गेट पास आइसकेको छ। जाउँ जाउँ लु।
ढोका त अघि नै खोल्यो।
हाम्रो यहाँ गुरुजी, दुईजना गुरुजीहरू हुनुहुन्छ। अझै छ लगभग के भन्नु,
गुरुजी नभन्नु,
अब अझै एउटा
सात भाइहरू दाईहरू
अनि ड्राइभिङलाई के गर्नु त नि?
त्यस्तो भन्नु हुँदैन। तपाईँलाई आउने युट्युबर।
होइन युट्युब अझै छ लगभग 55 किलोमिटर होइन, 55-60 किलोमिटर छ अझै। हामी यहाँको दृश्यहरू देखाउँदै जाँदाखेरि वरिपरि भनेको यस्तै हो, झारपातहरू नै छ, रोड चाहिँ यस्तै छ।
रोड त राम्रो छ नि।
रोड त 130 को स्पिडमा हान्नु सकिने रहेछ यो बाटोमा। ऊ रेडियो HR2 अरे कम्पनीहरू रहेछ होइन,
यहाँ यस्तो कम्पनी अलिक ठुलो छ नि त्यो।
ठुल्ठुलो कम्पनीहरू रहेछ यहाँनिर चाहिँ।
Metal
metal product नेपालीहरू टन्नै होला यहाँनिर।
त्यतिको भयो नि कम्पनीहरू।
आयो भारादिन अझै कति किलोमिटर थियो?
24 किलोमिटर
24।
अझै 24 किलो।
भाडा दिन 32 किलोमिटर तपाईँ पुग्ने ठाउँ।
हामी पुग्ने 32 किलोमिटर। त्यो ऊ राजदिन चाहिँ
24।
अनि अस्ति त कटेर पनि जानुपर्ने हो।
भारान्दीदेखि उतै भयो क्या हो?
खै अब तल यही त होला नि होइन? यो 32 यहाँ भन्यो नि 12 दिन 24 किलोमिटर।
30 किलोमिटर भारादिन देखाइरहेछ त्यो बोर्डमा।
तपाईँको? ए के हो के हो?
आयो त उसो भएर है मौसम चिसो, -2 छ।
दामी देख। ए नि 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 न न न।
नबढाउँ। यहाँ देख्न सक्नुहुन्छ बाहिरको भ्यू। यहाँ चाहिँ भर्खर अब हिउँ यसपाल खासै परेन, हिउँहरू हलुका हलुका भयो भने यहाँ देखिरहेको रहेछ। यतातिर चाहिँ अलिक परेछ, हाम्रो एरियाभन्दा चाहिँ अलिक परेको रहेछ, तर यो पनि बिलिसक्यो। अब दृश्य चाहिँ एकदम राम्रो छ, अन्त गएकोबाट देखिने, बाटोबाट देखिने दृश्य चाहिँ, तर धुम्म भइरहेछ, त्यही भएर चाहिँ मजाले देखिएको छैन। तर पनि यो एरियाहरू है मजाको खुल्दाखेरि यो माथि हेर्नु न कस्तो मजाको, हेर न यो माथि स्विजरल्यान्ड टाइपको छ नि त हेर्नु होइन, माथि माथि छ।
के हिउँ पर्छ?
त्यो स्विजरल्यान्डमा चाहिँ कस्तो हुँदो रहेछ भने यस्तो यो रुखहरू धेरै हुँदैन नि त, चौरी मात्रै, अनि कस्तो मजाको देखिने क्या। यहाँ चाहिँ अब यो धेरै रुखहरूले गर्दा जङ्गल देखिने क्या, जङ्गल प्रायः जङ्गल जस्तो देखिने। रोडहरू पनि एकदम दामी छ। यहाँनिर पानी कम पर्छ होइन, अनि यस्तोहरू त नभए नेपालमा त यो बगाइहाल्छ नि त, यो माथि ब्रिजको यो माटोहरू उठाएको त। यहाँ भनेको चाहिँ पानी कम पर्छ, त्यो भएर त्यो बगाउँदैन क्या। टनल रहेछ त यहाँबाट, टनलभित्र छिर्नुपर्ने हुन्छ।
चक्कै करायो हो क्या?
अब टनल अब हामी लगभग पुग्न आँट्यौँ, छ अझै लगभग 20 किलोमिटर जति छैन,
त्यही त चक्कै हो कि छ।
चक्का किन करायो?
20 पनि छैन, 10-15 किलोमिटर छ।
ल यहाँभित्र छिर्यो
यहाँनिर टनल भारादिन अब टनलभित्र छिर्नुपर्ने हुन्छ।
दामी रहेछ त।
ओ सर
यता पनि देखाउनु अलिकति,
ओहे
यहाँनिर छ हाम्रो टोलीहरू।
यता पनि देखाउनु ल।
अँधेरो अँधेरो छ, केही देखिएन।
जाउँ।
कति किलोमिटर छ? ए धेरै त छैन, थोरै रहेछ।
के हो पुरा गाडी त क्वाक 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 गर्छ
जाँदैछ। टनल त दामी हुँदो रहेछ त भित्र त होइन?
तर अस्ति अर्कै बाटो गएको थिएन छिर्नु, अस्ति छिरिएन नि त।
हो ल टनलबाट निस्क्यो,
सिधै हो हेर त,
त्यतै हो।
सिधै सिधै माथि सिधै देखाइरहेछ।
अस्ति हामी छिरिएन नि।
यतातिर हिउँ पऱ्यो भने चाहिँ एकदम दामी देखिने रहेछ यो एरियाहरू। तर यसपाल खासै छैन, पहिला जस्तो हामी आउँदाखेरि जस्तो हिउँै छैन। हामी आउँदाखेरि त लगभग 2-3 फिट गहिरो त्यो हाइट त्यस्तो परेको थियो बाक्लो। यसपाल त छैन, ठाउँ ठाउँ अलिअलि अलिअलि मात्रै छ। यसपाल पहिला जस्तो खासै जाडो पनि छैन नि त होइन। पहिला कति थियो भने हिउँ पर्दाखेरि माइनस 8, 9, 10 थियो। यसपालि हाइएस्ट भनेको 4, 5 देखेको छु मैले माइनस। नभने छैन। यहाँ पनि टनल आयो।
फेरि आयो 6
6 युरो।
ढुकाउँछ।
हामी यहाँ बोर्डिङ पास लिँदैछौँ, 6 युरो रहेछ।
छ कि छैन?
यहाँनिर स्क्रिनमा देखाइरहेछ। हाम्रो यहाँ एम सरले चाहिँ तिर्दै हुनुहुन्छ 6 युरो।
देशे सेन्टी। ओके म बाला।
सेन्टी।
ओके, म
सेन्टी।
सेन्ट भन्छ, सेन्टलाई सेन्ट।
सेन्टी हो।
भोलि।
अब हामी पुग्नै आँट्यौँ, अब हामी पुग्न आँटिसकेका छौँ। हामी यहाँदेखि चाहिँ अब
Thank you.
अहिले बोक
यहाँ आएको होइन नि अस्ति हामी
यहाँनिर कम्पनीहरू यतातिर चाहिँ ठुल्ठुलो कम्पनीहरू चाहिँ यहाँ परै।
यो होइन रहेछ, यस्तो कटिङ चाहिँ थियो त।
कतिजना मलाई कमेन्टमा सोध्दै हुन्छ यहाँनिर
तर यहीँ हो त नि,
म्यानुफ्याक्चरहरू कम्पनीहरू छ कि छैन भनेर। यहाँ यतातिर चाहिँ ठुल्ठुलो कम्पनीहरू रहेछ।
यहाँ ए होइन,
ए
हामी होइन यता आइएन, यो उनीहरूको गाउँ नै छिरेन।
हामी चाहिँ भारादिन आइपुगिसकेका छौँ।
Destination is here.
हाम्रो Destination पुरा भइसकेको छ, तर यहाँनिर अब अलिकति नयाँ ठाउँमा अब नयाँ नयाँ अब हामी हाम्रो यहाँ साथीहरू ड्राइभिङहरू पनि अलिक नयाँ नयाँ, त्यही भएर म्याप हेर्दै हेर्दै यता आइसक्यौँ।
हेलो, यहाँ रोडमा आइयो, कता गएको हो? म्यापै हरायो।
यहाँनिर
होइन, यहीँ तपाईँ घर छेउमा आएको छु नि, निस्किनु भएर
आइपुग्यौँ हामी चाहिँ। अब यहाँ साथीलाई फोन हुँदैछ।
म्यापै सक्यो।
त्यो खालको त
यो यही
हामी फाइनल्ली आइसकेको छौँ यहाँनिर। अब ओर्लिनु पर्ने हुन्छ।
गइहाल्ने नि।
हामी भारादिन आइपुग्यौँ साथीहरू। यहाँनिर हाम्रो दाइ हुनुहुँदो रहेछ। फाइनल्ली साथीहरू हामी आइसकेको छौँ यहाँनिर। हाम्रो दाईलाई भेटिसकेको छौँ। यहाँनिर यहाँ बस्नु हुँदो रहेछ। र यतै यस्तो लुगा सुगा यहाँनिर चाहिँ नयाँ घरमा